पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। कपिलवस्तु जिल्लाको सुद्दोदन गाउपालिकाका महिलाहरू दिन प्रतिदिन जागरुक हुँदै गएका छन्। विभिन्न सामाजिक संस्थाको सक्रियता र गाउँपालिकाको सहयोगले महिलाहरू आफ्नो हक अधिकारप्रति चनाखो हुँदै जानुलाई सबैले सकारात्मक रूपमा लिएका छन्। सुद्दोदन गाउँपालिकाको 6वटा वार्डमा पश्चिम मधेस मिडियाले फिल्डवर्क गर्दा 5 नम्बर वार्डका महिलाहरू अन्य वार्डका महिलाभन्दा बढी मानव अधिकारप्रति ज्ञान भएको पाइयो। उनीहरूले पुरुष प्रधान समाजले कसरी आफूलाई दबाएर राखेको भन्ने सम्बन्धमा जानकारी प्राप्त गरेका छन्। उनीहरू भन्छन्, महिलाको हक अधिकारले पुरुष प्रधान समाजले खोसेर राखेको छ। यस सुद्दोदन गाउँपालिकामा 6वटा वार्ड अध्यक्षमध्ये एउटा पनि वार्ड अध्यक्ष महिला नहुनु दुःखद रहेको बताएका छन्। महिला र पुरुष एउटै सिक्काका दुई पाटा भनिए तापनि दुई पाटा नै पुरुषको मात्र रहेको बताएका छन्। अर्कोतिर राजनीतिक पार्टीले पनि महिलालाई वार्ड अध्यक्षको रूपमा अघि नसार्दा महिलाहरू थप पीडामा रहेका छन्। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षमध्ये एक महिला हुनुपर्ने हो, तर त्यसो नभई दुवैजना पुरुष हुँदा महिलाहरू खुलेर आफ्नो पीडा गाउँपालिकामा पोख्न नसकेको बताएका छन्, जसले महिलाको अधिकार कुण्ठित भएको छ। आधा जनसङ्ख्या रहेको महिलाहरू न्यायबाट टाढा बस्नु परेको छ। त्यसैले महिलाहरू भनिरहेका छन्, आउने 84को चुनावमा महिलालाई अघि सार्दै चुनाव जिताउने हो, अनि मात्र महिलाको हक अधिकार कुण्ठित हुनबाट बच्छ, समाज समतामूलक हुन्छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।